नमस्कार सम्पूर्णमा, म रमेश कुमार धमलाको तर्फबाट यति बेला म तपाईहरूको माझमा मास्टर्स अफ पब्लिक एडमिनिस्ट्रेसन एमपिएमा दोस्रो सेमिस्टरमा अध्ययन हुने विषय पब्लिक पोलिसी एमपिए 507 पब्लिक पोलिसी फर्स्ट सब्जेक्टमा पढाइ हुने च्याप्टरहरू र त्यो च्याप्टरबाट हामीले बुझ्न पर्ने जान्न पर्ने मुख्य मुख्य टपिकहरू ल्याएर आइसकेको छु। यो भिडियोलाई ध्यान दिएर तपाईले मात्र 30-35 मिनटको समय व्यवस्थापन गरेर सुनिदिनु भयो भनेपछि तपाई यो भिडियो सुनेको आधारमा पुरै परीक्षा तपाईले के गर्न सक्नुहुन्छ त ह्यान्डल गर्न सक्ने खालको क्षमता तपाईहरूमाझ विकास हुनेवाला छ। त्यही भएर 35 मिनटको समयलाई यतातिर सदुपयोग गरी मौकाको फाइदा लिनुहोस् र म अब ढिलो नगरी सरसर्ती च्याप्टर युनिट जे भने पनि 1, 2, 3, 4, 5। एकमा रहेको छ बेसिक फाउन्डेसन, दुईमा रहेको छ philosophy, policies and public interest, अनि थ्रीमा रहेको छ theoretical approach to policy making, फोरमा रहेको छ पब्लिक पोलिसी डिसिसन मेकिङ र फाइभमा रहेको छ कन्स्ट्रेन्ट्स अफ डिसिसन मेकिङ। र यी पाँचवटा च्याप्टरको बिचमा रहेर मैले महत्त्वपूर्ण की पोइन्टहरूको बारेमा म छलफल गर्दैछु। भिडियो अगाडि बढिसक्यो, एकदम ध्यान दिएर सुन्नुहोला। ल मैले चाहिँ सुरु गरिसकेँ है, नातिएर सुन्नुहोला, नातिएर, आत्तिन भएन, धैर्यताका साथ कान ठाडो पारेर सुन्नुहोला, अवश्य तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुहुनेछ। अब म अझ केही स्टेप अगाडि बढेँ। अब यसमा चाहिँ तपाईहरूलाई मैले डिस्क्राइब गरिसकेको छु, फेरि फेरि बारम्बार भन्दा खासै राम्रो नहोला, किनकि तपाईँहरू पनि मास्टर्स लेभलको साथीहरू हुनुहुन्छ। बेसिक अफ फाउन्डेसनमा चाहिँ हामीले के जान्न पर्यो भन्दाखेरि चाहिँ यसमा जान्न पर्ने मुख्य कुराहरू चाहिँ मैले चाहिँ युनिट वानमा जान्न पर्ने कुराहरू के के त है, के के जान्नु पर्यो त भन्ने बारेमा चाहिँ म यसको बारेमा सरसर्ती भन्छु। यसमा चाहिँ हामीले के जान्न पर्यो भन्दाखेरि चाहिँ पहिलो च्याप्टरमा हामीले चाहिँ मुख्यतया यति कुरा चाहिँ हामीले बुझ्न पर्यो। इन्ट्रोडक्सन, यसको डेफिनेसनहरू के छ, कसरी सुरुवात भयो अनि केलाई हामीले पब्लिक पोलिसी भन्छौँ त्यसको बारेमा बुझ्नु पर्यो। दुईमा यसको महत्त्व के छ त पब्लिक पोलिसीको, यसको महत्त्वको बारेमा जान्न पर्यो। यसका टाइप्सहरू थाहा पाउनु पर्यो, यसको साइकल थाहा पाउनु पर्यो, यसको नेचर थाहा पाउनु पर्यो, यसको लिमिट्स थाहा पाउनु पर्यो, यसको स्कोप थाहा पाउनु पर्यो। के के कुराहरू जान्न पर्यो त हामीले यहाँ भित्र टपिकहरू भनेर चाहिँ अलिकति डिस्क्राइब गर्छु, बाँकी पछि चाहिँ अझ यसको बारेमा डेप्थमा जानेछु। यति कुराहरू चाहिँ हामीले जान्नु पर्यो यो च्याप्टरभित्र, यति कुराहरू। र सेकेन्ड च्याप्टरभित्र के के जान्नु पर्यो त, यसको बारेमा पनि बनाउँछु। सेकेन्ड च्याप्टरमा के के जान्नु पर्यो त, सेकेन्ड च्याप्टर। त्यसपछि अरू पनि छ। गुड्स। यति कुराहरू हामीले यसमा जान्नु पर्यो। Egoism, transferalism, pragmatism, rationalism, bureaucratism, public interest, public goods, private goods. यति टपिकहरू चाहिँ हामीले फर्स्ट च्याप्टरमा यिनी कुराहरू थाहा पाउनु पर्यो। Introduction, importance, types, policy cycle, nature, limits, यति कुराहरू हामीले के गर्नु पर्यो त, यो थाहा पाउनु पर्यो। ठिक छ, ठिक छ। ल अब हामीले यसमा के के थाहा पाउनु पर्यो, यसमा के के थाहा पाउनु पर्यो भन्ने कुरा हामीले गऱ्यौँ। Theoretical approach to policy making, theoretical approach to policy मेकिङमा के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ यसमा थाहा पाउनु पर्ने कुराहरू सुन्नुहोस्। थ्योरी जान्नुपर्छ कि यसमा हामीले political system theory, political system theory, political system theory थाहा पाइसकेपछि त्यसपछि हामी अर्को थ्योरी आउनुपर्छ है, इलाइट, ग्रुप, इन्स्टिट्युसनलिजम र टु वे कम्युनिकेसन। के के कन्टेन्ट थाहा पाउनुपर्छ भन्ने बारेमा मात्रै अहिले मैले त्यति भनिरहेको छु, यति बुझ्नुहोस्। पोलिटिकल सिस्टम थ्योरी थाहा पाउनु पऱ्यो, इलाइट थ्योरीको बारेमा बुझ्नु पऱ्यो, ग्रुप थ्योरीको बारेमा बुझ्नु पऱ्यो, इन्स्टिट्युसनलिजमको बारेमा बुझ्नु पऱ्यो र टु वे कम्युनिकेसन थ्योरीको बारेमा बुझ्नु पऱ्यो। यति कुराहरू हामीले बुझ्नु पर्छ त च्याप्टर थ्रीमा जान्नुपर्ने कुराहरू है। च्याप्टर थ्रीमा जान्नुपर्ने कुराहरू यो छ। यति कुराहरू पहिला यो यदि तपाईँ लेख्न चाहनुहुन्छ भने टिप्न पनि सक्नुहुन्छ है। Political system theory, elite theory, group theory, institutionalism theory र टु वे कम्युनिकेसन थ्योरी। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा थ्योरीको बारेमा के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो युनिट थ्रीमा। ल युनिट थ्रीको बारेमा पनि मैले के के कुराहरू जान्न पऱ्यो, के के कुराहरू थाहा पाउनु पऱ्यो, त्यहाँभित्र कन्टेन्टहरू भनेर पनि मैले चाहिँ डिस्क्राइब गरेँ। अब एक स्टेप फेरि अगाडि बढेँ म। अब पब्लिक पोलिसी डिसिजन मेकिङमा चाहिँ यहाँ पनि धेरै कुरा थाहा पाउनुपर्छ। डिसिजन मेकिङ भनेको के हो यो बुझ्नु पऱ्यो पहिला सुरुमा चाहिँ। डिसिजन मेकिङ भनेको के हो र डिसिजन मेकिङमा चाहिँ अब हामीले चाहिँ थ्योरी बारेमा जान्नुपर्छ। हामीले इन्क्रिमेन्टालिजम, त्यसपछि हामीले अर्को थाहा पाउनुपर्छ यसमा चाहिँ बाउन्डेड रेसनालिटी, mixed स्क्यानिङको कुरा पनि थाहा पाउनुपर्छ यसमा। मिक्स्ड स्क्यानिङको कुरा पनि हामीले के गर्नुपर्छ यसमा जान्नुपर्छ, किनकि डिसिजन मेकिङमा हामीले चाहिँ यो पनि प्रयोग गरिराखेका हुन्छौँ। र ट्रेडिसनल थ्योरी भन्ने छ, यो कुराहरू छ। हामीले सरसर्ती यति कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त च्याप्टर फोर्थमा चाहिँ डिसिजन मेकिङ भनेको के हो र डिसिजन मेकिङ गर्दाखेरि हामीले इन्क्रिमेन्टालिजमको कुराहरू गर्छौँ, रेसनालिटीको कुराहरू गर्छौँ, बाउन्डेड रेसनालिटीको कुराहरू छ, मिक्स्ड स्क्यानिङको कुराहरू छ र ट्रेडिसनल थ्योरीको कुराहरू छ। यस पब्लिक पोलिसी डिसिजन मेकिङमा चाहिँ यसरी यसरी हामीले चाहिँ डिसिजन मेकिङ गर्छौँ भनेर यिनी कुराहरू चाहिँ थाहा पाउनुपर्छ है। यसमा चाहिँ हामीले थाहा पाउनुपर्ने कुराहरू चाहिँ यो छ टपिकहरू। तपाईँहरूले बुझ्नु भएको होला भन्ने मलाई लागिरहेको छ, बुझ्नु भएको छ नि, बुझ्नुहुन्छ कि पक्कै बुझ्नुहुन्छ। तपाईँले नबुझ्ने भन्ने त कुनै कुरै छैन, यहाँ केही कन्फ्युजन हुनुपर्ने कुरो छँदै छैन। त्यही भएर तपाईँले पक्कै बुझ्नु भएको छ मलाई लाग्छ, बुझिसक्नुभयो होला। यिनी कुराहरू चाहिँ बुझ्नुपर्ने कुराहरू त केही पनि छैन। यो सरसर्ती हामीले सम्झिनु पऱ्यो, यो के कन्टेन्टहरू पढ्नु पऱ्यो त च्याप्टरभित्र। डिसिजन मेकिङभित्र इन्क्रिमेन्टालिजम, बाउन्डेड रेसनालिटी, अनि त्यसपछि rationality, mix scanning theory, traditional theory. ठिक छ, ठिक छ, बुझ्नु भएको छ। तपाईँहरू तगडा हुनुहुन्छ नि त, सबै तगडा हुनुहुन्छ। ल, यो कुरा पनि तपाईँले बुझिसक्नुभयो। अब हामी fourth chapter constraints of decision making. Constraint of decision मेकिङमा चाहिँ यसमा के के कुराहरू थाहा पाउनु पर्यो त, यसमा के के कुराहरू थाहा पाउनु पर्यो त है। पोलिटिकल कन्स्ट्रेन्टको बारेमा थाहा पाउनु पर्यो, इकोनोमिक कन्स्ट्रेन्टको बारेमा थाहा पाउनु पर्यो र अर्को चाहिँ सोसल कन्स्ट्रेन्टको बारेमा थाहा पाउनु पर्यो। पोलिटिकल कन्स्ट्रेन्ट, इकोनोमिक कन्स्ट्रेन्ट र सोसल कन्स्ट्रेन्ट। र यति कुराहरू चाहिँ तपाईँहरूले के थाहा पाउनु पर्यो त फिफ्थ च्याप्टरमा चाहिँ यिनी कन्टेन्टहरू चाहिँ थाहा पाउनु पर्यो। बुझ्नुभयो होला, टिप्नु है, टिप्नु, कपीमा टिपिहाल्नु होला। मैले एकछिन यो बरु भिडियोलाई एकछिन मैले अलि लामो बनाउँछु, केही फरक लामो भएर केही फरक पर्दैन, बुझ्नु पऱ्यो र कपीमा टिपिहाल्नु पऱ्यो। Concept of decision making theory टक्क लेख्नु, त्यसपछि सट्ट पारेर सट्ट ड्यास लगाएर political constraint theory, economic constraint र सोसल कन्स्ट्रेन्ट के के कुराहरू छ, यो कुराहरू हामीले फिफ्थ च्याप्टरमा थाहा पाउनु पऱ्यो। ल, यो पनि तपाईँले बुझिसक्नुभयो। यति बुझिसकेपछि अब हामीले यो च्याप्टर हामीलाई थाहा पायो। अब यति बुझिसके त हामीले यसको काम छैन, यति बुझिसकेपछि त हाम्रो काम छ, यसको त छैन, बुझिसक्यौँ हामीले यिनी कुराहरू त, यति कुराहरू त हामीले बुझिसक्यौँ। ल, यति कुराहरू बुझिसकेपछि अब त धेरै सजिलो भइगयो नि त, आत्तिन हुँदैन, सबै कुराहरू बिस्तारै हुने हो। नीति भन्छ है, बुझाउँदैछु म। नीति हामीले सुन्या होला है, साम दाम दण्ड भेद, साम दाम दण्ड भेद। म छोटो छोटो मात्रै बनाउँछु, धेरै मैले बुझाउँदिनँ। अब म छोटो भन्ने हो बुझ्ने हो, अब भने अलङ्कार बुझ्ने हो। तपाईँ अलि माथिल्लो लेभलको विद्यार्थी हो नि त, माथिल्लो लेभलको यस्तो माथिल्लो लेभल टप लेभलको हो नि त, टप लेभलको, त्यही भएर धेरै भन्दैन। आचरण, पद्धति, संस्कृति, मार्गदर्शक, सिद्धान्त, उपाय, जुक्ति, ल लेखेको कुरा बुझ्नु भएको छ नि? बुझ्या छ नि? लेखेको कुरा बुझ्नु भएको छ नि? लेखेको त बुझ्नु भएको छ, अलि ह्यान्डराइटिङ राम्रो छैन, त्यही पनि बुझ्ने प्रयास गर्नु होला। पब्लिक पोलिसी त भयो, हामीले नीति भन्यौँ। नीति भनेको चाहिँ आचरण, पद्धति, संस्कृति, मार्गदर्शक, सिद्धान्त, उपाय, जुक्ति, ट्याक्टिस रहेछ। यो चाहिँ के रहेछ त? आचरण रहेछ, पद्धति रहेछ, संस्कृति रहेछ, मार्गदर्शक रहेछ, सिद्धान्त रहेछ, उपाय रहेछ, जुक्ति रहेछ, ट्याक्टिस रहेछ। यो मार्फत हामीले लक्ष्य तथा उद्देश्य प्राप्ति गर्नको लागि हामीले चाहिँ यसलाई चाहिँ नीति भन्छौँ। साम दाम दण्ड भेद, साम नीति, दाम नीति, दण्ड नीति, भेद नीति। ठिक छ, ठिक छ। अब है, अब नीतिको अगाडि हामी सार्वजनिक, सार्वजनिक, सार्वजनिक। ल अब सार्वजनिक, सार्वजनिक भनेपछि बुझ्नुहुन्छ होला, सबैको साझा। यसलाई हामीले सार्वजनिकलाई हामीले कसरी बुझ्नुपर्छ एउटा भाषा? गभर्मेन्ट, सरकारी है, ठिक छ। एउटा अब मैले अझ अलिकति कुराहरू अलि जोडेँ है यसमा। अब यति कुराहरू टिप्नु भयो नि, यो टिप्नु है, तपाईँ टिप्नु भयो होला, टिपिहाल्नुहोस्, फ्याट फ्याट टिपिहाल्नु होला, ढिला नगरी फ्याट फ्याट टिपिहाल्नु होला। Government decide what to do or not to do, के गर्ने र के नगर्ने भनेर जो सरकारले एउटा निर्णय गर्छ, डिसाइड गर्छ, त्यसलाई नै हामीले के भन्छौँ त? सार्वजनिक नीति भन्छौँ। ठिक छ, ठिक छ, सार्वजनिक नीति। अब सार्वजनिक नीति भनेको चाहिँ बुझिसक्नुभयो होला। यो सार्वजनिक नीति कसले बनाउँछ त? सरकारले बनाउँछ। अरू कसले बनाउँछ? नीति त बनाउने सरकारले नै हो। र अर्को एउटा नीति हुन्छ, अर्को के हुन्छ? कानुन हुन्छ। पहिला नीति बन्छ, नीति बनिसकेपछि त्यसपछि के हुन्छ? त्यो कानुन बन्छ। ठिक छ। हामीले कुनै पनि कुराहरू पहिला के गर्छौँ? नीति बनाउँछौँ, नीति बनाउँछौँ, हामीले नीति बनाउँछौँ र नीति बनाइसकेपछि त्यो नीतिलाई पछि हामीले अवलम्बन गर्नको लागि अनिवार्य फोर्सको लागि हामीले के गर्छौँ? कानुन बनाइदिन्छौँ। ठिक छ। नीति पहिला नीति, त्यसपछि कानुन। ल यति कुरा पनि बुझ्नुभयो, सरकार पनि बुझ्नुभयो। अब सरकार भनेपछि एकचोटि मैले अलिकति सरकारको बारेमा पनि अलिकति छोटोमा भनिदिन्छु। सरकार, सरकार भनेको के हो त? काउन्सिल अफ मिनिस्टर, एक्जिक्युटिभ। ठिक छ। सरकारका के हुन्छन् त? अङ्ग हुन्छन्।
हुन्छ नि, सरकारका अङ्ग हुन्छन् नि, हुन्छन्। सरकार, गभर्मेन्ट, गभर्मेन्टका के हुन्छ त? अर्गान हुन्छ, अर्गान हुन्छ। के के हुन्छन् त? सुन्नु होला, के के हुन्छन् त अब भन्दाखेरि चाहिँ अब तपाईँहरूले ध्यान दिनुभयो। लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी, ठिक छ? देखिराख्नु भएको छ? देखिराख्नु भएको छ नि? ठिक छ। लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी, यसलाई हामी के भन्छौँ त? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, ठिक छ? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सरकारका अङ्गहरू हुन् र यिनीहरूले के गर्छन् त? नीति बनाउँछन्। जसले सरकारले बनाएको नीतिलाई के भन्छौँ हामीले? सरकारी नीति, सार्वजनिक नीति, public policy. Public policy भनेको के हो त? सरकारले बनाउने नीति। सरकारले बनाउँछ जुन नीति त्यही हो सरकारी नीति। अब हामीले प्राइभेट पोलिसी पनि भन्न सक्छौँ। प्राइभेट पोलिसी भनेको व्यक्तिको नीति भयो। इन्ट्रोडक्सन बुझ्यौँ होला हामी, इन्ट्रोडक्सन पार्ट यति भएपछि बुझ्नुहुन्छ। अब हामी इम्पोर्टेन्स पनि बुझौँ है। इम्पोर्टेन्स, अब यसको महत्त्व किन छ त, नीतिको महत्त्व किन छ त भन्दाखेरि चाहिँ हामीले है नीतिको महत्त्व भन्दैछु मैले। गर्न, समस्या समाधान गर्न चाहियो, जनताका आवश्यकतालाई सम्बोधन गर्नलाई पनि त नीति चाहियो नि, नीति चाहियो। स्रोत साधनको उपयोग गर्न नीति चाहियो, हासिल गर्न। यो के भयो त? पब्लिक पोलिसीका के भयो त? यी इम्पोर्टेन्स भए। प्रब्लमहरू ह्यान्डलिङ गर्नु पर्यो, जनताका आवश्यकताहरू समाधान गर्नु पर्यो, भएका स्रोत साधनको उपयोग गर्नु पर्यो, उद्देश्य लक्ष्य हासिल गर्नु पर्यो। यिनीहरूका लागि चाहिँ के त यसको चाहिँ महत्त्व भयो। महत्त्वको बारेमा पनि बुझ्यौँ, इन्ट्रोडक्सन पनि भयो, महत्त्व पनि भयो। अब टाइप्स, रेगुलेटिभ, डिस्ट्रिब्युटिभ, एउटा रेगुलेटिभ भयो, एउटा डिस्ट्रिब्युटिभ भयो। अर्को टाइप्स के छ भन्दाखेरि ल, अब हामीले रेगुलेटिभ, डिस्ट्रिब्युटिभ, सब्सटेन्टिभ, अर्गनाइजेसनल र इन्डिभिजुअल, यिनीहरूलाई हामीले के गर्छ, यसका प्रकारहरू चाहिँ यिनी यिनी हुनु हुन् भनेर हामीले थाहा पायौँ। अब डेप्थमा जाने भनेर समय छैन, तपाईँ यो यो भनेर सम्झिनुहोस्, बाँकी डेप्थमा चाहिँ अर्को भिडियोमा चाहिँ मैले उपलब्ध गराउने वाला छु। टाइप्स पनि भयो। अब हामी cycle, public policy cycle, public policy साइकलमा के हुन्छ त? एजेन्डा सेटिङ होला, डिसिजन होला, इम्प्लिमेन्टेसन होला, इभ्यालुएसन होला। पब्लिक पोलिसीको साइकलमा चाहिँ यिनी कुराहरू हुन्छ। मैले बनाएको छु, सरसर्ती टिप्नु होला के, यो टिपेपछि झन् बुझिन्छ के। ल, यो चाहिँ पब्लिक पोलिसीको साइकल छ। डिस्क्राइब गर्नु भन्दा नि म यसरी अब लेखेरै पढाउँछु, डिस्क्राइब गर्न टाइम लाग्छ धेरै, यो बोलेर भन्दा पनि बुझिहाल्नुभयो। हामीले भनेको इन्ट्रोडक्सन पनि भयो, इम्पोर्टेन्स पनि भयो, टाइप्स पनि भयो, साइकल पनि भयो। अब स्कोपको कुराहरू गर्दाखेरि चाहिँ अब सार्वजनिक नीतिको अब क्षेत्र त यसको चाहिँ के छ, ब्रोडर छ, ब्रोडर छ। यसले चाहिँ के गर्छ भन्दाखेरि पब्लिक पोलिसी कहाँ छैन, public policy local, regional, national, international. Scope चाहिँ के छ त? लोकल, रिजनल, नेसनल, इन्टरनेसनल, यो लेभल अनुसार स्कोपको लेभलको आधारमा के छ त? यस्तो छ स्कोप। मैले यसको बारेमा भने ल, यसरी जो स्कोप पनि यसरी छ भनेर थाहा पाउनु पर्यो। ल, स्कोपको बारेमा पनि हामीले बुझ्यौँ। अब यति बुझिसकेपछि अब बुझिसक्यौँ, यति भइसकेपछि फाउन्डेसन अफमा त बुझिसक्यौँ, इन्ट्रोडक्सन भइसक्यो, इम्पोर्टेन्स भइसक्यो, इन्ट्रोडक्सन भइसक्यो, इम्पोर्टेन्स भइसक्यो, स्कोप भइसक्यो, स्कोप भइसकेपछि त्यसपछि हाम्रो यसको साइकल भइसक्यो। अनि अब एउटा अब लिमिट्स छ। लिमिट अब कस्तो छ भन्दाखेरि अब लिमिटेसन भनेको सीमा भन्छ यसलाई चाहिँ। कुन कुन कुराहरूलाई चाहिँ यसले चाहिँ सम्बोधन गर्न सक्दैन भनेर चाहिँ हामीले सीमा बुझ्नुपर्छ। जस्तै पब्लिक पोलिसीको सीमा भनेको चाहिँ अब एउटा हामीले पोइन्ट कसरी बुझ्न सक्छौँ भन्दाखेरि सीमालाई चाहिँ म इक्जाम्पल जसरी बुझाउँछु। यो पब्लिक पोलिसी भयो, होलमा यसले कभर गर्ने एरियाहरू छन्। मानौँ यो व्यापार होला, संस्कृति होला, उद्योग होला, पर्यटन होला, यो छ। यिनीहरूलाई सबैले समेट्यो, यिनीहरूले यिनीहरूको बारेमा बनाउँछ। तर डेप्थमा गएर के यिनीहरूले बनाएको त्यो सबै कुराहरू यहाँ लागु हुन्छ त? लागु हुन्छ? यसको आउटकम कस्तो छ त? भने जस्तो बनाए जस्तो नीतिको सबै कुराहरू यहाँ चेन्ज हुन्छ? थ्योरिटिकल्ली भन्नु र प्र्याक्टिकल भन्नुमा फरक छ नि त, अन्तर छ नि त। यो थ्योरिटिकल भन्नु र प्र्याक्टिकल भन्नु फरक छ। त्यही भएर यही नै सीमा भयो। हामीले के गर्नु, त्यहाँसम्म पुग्न सकेनौँ, थ्योरिटिकल्ली भयो, प्र्याक्टिकली भएन। नीति त हाम्रो बन्छ त, व्यापार सम्बन्धी राम्रै नीति बन्छ, संस्कृतिको राम्रै बन्छ, उद्योगको राम्रै बन्छ, पर्यटनको राम्रै बन्छ, तर बनेको नीति अनुसार त्यहाँ के हुन्छ त प्राप्ति हुँदैन। त्यो के भइगयो त सीमा भइगयो बाहिर, थ्योरिटिकल धेरै, प्र्याक्टिकल कम। ल यति कुराहरू भयो। अब म अर्कोमा जान्छु। अब अर्कोमा मैले अघि भनेको थिएँ जस्तै त्यहाँ सेकेन्ड च्याप्टरमा पढ्नुपर्ने कन्टेन्टहरू चाहिँ के के राखेको थिएँ भन्दाखेरि चाहिँ ट्रान्सफरलिजम, ब्रोकरिजम, रेसनालिजम, प्राग्मेटिजम। अब यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ प्रोटेक्टरिजम। अब फिलोसफी चाहिँ कस्तो छ भन्दाखेरि पब्लिक पोलिसी चाहिँ ट्रान्सफरलिजम भनेको चाहिँ एउटाबाट अर्कोमा ट्रान्सफर गर्न सकिने खालको हुनुपर्छ, ठिक छ। रेसनालिजम भनेको चाहिँ हामीले विवेकपूर्ण बुद्धिमत्तापूर्ण तरिकाले के गर्नुपर्छ त हामीले नीतिहरू बनाउनु पर्छ भन्छ। प्राग्मेटिजम भनेको प्र्याक्टिसको आधारमा अप्लाइड, प्र्याक्टिसको आधारमा अगाडि बढ्नुपर्छ भन्छ। प्रोटेक्टरिजमले चाहिँ के भन्छ भन्दाखेरि प्रोटेक्ट, यसलाई प्रोटेक्ट भन्छ, अर्थात् ओन रिसोर्स, आफ्नो रिसोर्सबाट के गर्ने त पोलिसीहरू चाहिँ निर्माण गर्ने। बाहिरी देशको हस्तक्षेप, अदर कन्ट्रीको हस्तक्षेप हुन भएन। Own country, own resource, own resource भनेको आफ्नै देशमा हामीले के गर्नु पर्यो त भएका रिसोर्सहरूको चाहिँ उपयोग गरेर हामीले के गर्नु पर्यो त अगाडि बढ्नु पर्यो भन्ने चाहिँ के भन्छ त प्रोटेक्टरिजमले चाहिँ त्यो भन्छ। यिनीहरू चाहिँ फिलोसफीका कुराहरू भए, ठिक छ। फिलोसफीमा चाहिँ यसरी चाहिँ हामीले कन्सेप्ट बुझ्ने हो कि कन्सेप्ट बुझ्ने हो, बाँकी कुराहरू त लेख्ने कुराहरू त कन्सेप्ट बुझ्यो भने त लेखिहालिन्छ नि थ्योरीमा त, कन्सेप्ट नै हामी क्लियर हुनुपर्छ। अर्को छ पब्लिक गुड, बुझ्नुहुन्छ नि, public goods versus private goods. अब public goods private goods versus private goods, यो के हुन्छ? पब्लिक गुड्स सबैको हुन्छ, यो चाहिँ एउटा व्यक्तिको हुन्छ, यो चाहिँ सबैलाई इक्वल हुन्छ, यो चाहिँ पक्षपात हुन्छ, जसको उसको हुन्छ, ठिक छ, ठिक छ। प्राइभेट गुड यसको चाहिँ सबैले उपयोग गर्न पाउँछन्, यसमा सबैले पाउँदैन, ठिक छ। यो चाहिँ उपयोग गर्न पाउँछन्, यो चाहिँ सबैले पाउने भयो, यो नपाउने भयो प्राइभेट गुड्स चाहिँ। यो चाहिँ पब्लिक गुड्स सरकारको हुन्छ, यो चाहिँ व्यक्तिको हुन्छ। यो चाहिँ सबै ठाउँमा उपलब्ध हुन्छ, यो केही ठाउँमा मात्र उपलब्ध हुन्छ, ठिक छ, बुझ्नु होला, केही ठाउँमा मात्र उपलब्ध हुन्छ। यसले चाहिँ धनी र गरिब सबैलाई इक्वल बिहेभियर गर्छ। यसले चाहिँ धनीलाई प्रायोरिटी दिइरहेको हुन्छ। र यसरी हामीले पब्लिक गुड्स र प्राइभेट गुड्सको कन्सेप्ट पनि बुझ्यौँ। हामीले पब्लिक गुड्स पनि बुझ्यौँ, प्राइभेट गुड्स पनि बुझ्यौँ। यति भयो। अब इक्जाम्पल अफ पब्लिक गुड्स चाहिँ police, army, public institutions, car, private car, private company, त्यसपछि आएर अब यस्तै हामीले प्राइभेट सेक्युरिटी, यिनी सबै कुराहरू के पर्छ प्राइभेट गुड्समा पऱ्यो, ठिक छ। ल, यो पनि बुझियो। आत्तिने होइन, बिस्तारै जाने हो, कन्सेप्ट बुझ्ने हो, बाँकी त अगाडि त बढ्दै जाने हो, कन्सेप्ट बुझ्ने हो, कन्सेप्ट। ल ठिक छ। अब हामी यहाँसम्म पुगिसक्यौँ। अब युनिट 1 को पनि चर्चा भइसक्यो, 2 को पनि चर्चा भइसक्यो, अब 3 को चर्चा, युनिट 3 को चर्चा। 3 मा के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ थ्योरीको बारेमा पढ्नुपर्छ भनेर भनेको छन्। थ्योरीमा चाहिँ elite theory, political system theory, ल अब हामीले चाहिँ यो सार्वजनिक नीति चाहिँ अब यो चाहिँ निर्माण गर्दाखेरि चाहिँ कस्तो कुन कुन कसले निर्माण गर्छ, के कसरी यो बन्छ भन्दाखेरि इलाइट ग्रुप हुन्छ, पोलिटिकल सिस्टम थ्योरी छ, पोलिटिकल सिस्टम्सले बनिरहेको हुन्छ, ग्रुपको कारणले बनिरहेको हुन्छ, संस्थाहरू छन्, संस्था इन्स्टिट्युसनलिजमको कारणले बनिरहेको हुन्छ र टु वे कम्युनिकेसनबाट पनि बनिरहेको हुन्छ। टु वे कम्युनिकेसन भनेको अप डाउन, यस्तो पनि छ, यस्तो पनि छ, ठिक छ। यति कुरा बुझिसक्नुभयो, यति कुरा बुझिसक्नुभयो। अब मैले तलको यहाँ चाहिँ अहिले मेटाएँ। अब म इलाइट थ्योरीको बारेमा अलिकति चर्चा गरेँ। इलाइट थ्योरी, इलाइट थ्योरीमा के हुन्छ भन्दाखेरि चाहिँ इलाइट थ्योरीमा चाहिँ यहाँ के हुन्छ त इलाइट हुन्छ, इलाइट भयो, ठिक छ, ठिक छ। इलाइट थ्योरी, इलाइट थ्योरी, अहिले इलाइट थ्योरी भने इलाइट भनेको जो समाजमा के हुन्छ भन्दाखेरि यिनीहरू सबै चिजमा यिनीहरू पोख्त हुन्छन् क्या, यिनीहरूसँग के हुन्छ थाहा छ? ज्ञान हुन्छ। यो थ्योरी हुन्छ, ज्ञान हुन्छ, सिप हुन्छ, धन हुन्छ, मन हुन्छ, ज्ञान छ, सिप छ, धन छ, मन छ, सक्रिय छन् यिनीहरू। र यिनीहरूको के हुन्छ त समाजमा दुईटा वर्ग हुन्छ हैन, दुईटा वर्ग हुन्छ, एउटा धनी हुन्छ, एउटा गरिब हुन्छ। यो धनी र गरिब हुन्छ, दुईटा वर्ग हुन्छ। धनीले गरिब अथवा केही मान्छेले 5जना मान्छेले 500 जना माथि के गरिरहेको हुन्छ त? शासन गरिरहेका हुन्छन्। दुईटा ग्रुप हुन्छन्, एउटा शासक हुन्छ, एउटा शासित हुन्छ। अब यी 5जना शासक भए, 500 जना शासित भए। यिनीहरूले पोलिसी बनाए, आफ्नो फेभरको पोलिसी बनाए र यिनीहरूलाई चाहिँ त्यो पोलिसी चाहिँ मा व्यवस्थापन गरे यिनीहरूले। यसमा चाहिँ इलाइट थ्योरी भनेका यिनीहरू जो भयो नि, जस्तै नेता भनौँ नि, हामी नेता भनेर बुझ्छौँ इलाइट ग्रुपलाई हो। नेताहरू यहाँ परे, कर्मचारीहरू यसमा पर्छन्, सामान्य नागरिक यसमा परे। यसले भन्न खोजेको के छ भन्दाखेरि समाजमा जति पनि नीतिहरू बन्छ, नीतिहरू चाहिँ इलाइट ग्रुपले बनाउँछ। इलाइट ग्रुपले बनाएको चाहिँ त्यो नीतिहरू चाहिँ मास पिपुलको उसमा चाहिँ लागु हुन्छ र यिनीहरूलाई चाहिँ बिचमा चाहिँ यिनीहरूले मिडिएटरको रुम खेलिरहेको हुन्छ। यिनीहरूले यहाँ पनि सम्बन्ध हुन्छ, यहाँ पनि सम्बन्ध हुन्छ र यिनीहरूले पनि यसमा चाहिँ हेल्प गरिरहेको हुन्छ र यो इलाइट ग्रुपले नै पोलिसीहरू निर्माण गर्छ, पोलिसीहरू बनाउँछ भनेर के भन्यो त यो इलाइट थ्योरीले भन्यो। सम्भ्रान्त वर्गहरू छन्, जो ठालु छन्, जो हुने छन्, धन सम्पत्ति भएकाहरू छन्, ज्ञानले युक्त छन्, सिपले युक्त छन्, धनले युक्त छन्, मनले युक्त छन्, तिनीहरूले के गर्ने भयो त नीति चाहिँ निर्माण गर्ने भयो र नीति निर्माण गरेपछि यसरी चाहिँ अगाडि जाने भयो। ठिक छ। अर्को छ political system theory. Political system theory, political system theory. ठिक छ। पोलिटिकल सिस्टम थ्योरीमा चाहिँ अब पोलिटिकल सिस्टम थ्योरीमा चाहिँ पोलिटिक्स, पोलिटिकल राजनीतिक केहरूले नै नीति बनाउँछन्। यसमा के हुन्छ भन्दाखेरि इनपुट हुन्छ नि त, हाम्रो इनपुट हुन्छ। इनपुटमा के जान्छ थाहा छ? इनपुटमा जान्छ नि त, इनपुटमा जान्छ नि त डिमान्ड, रिसोर्सहरू डिमान्ड भयो यहाँ चाहिँ। ठिक छ। यहाँ इन्भाइरोमेन्ट हुन्छ, यहाँ इन्भाइरोमेन्ट हुन्छ, यहाँ इन्भाइरोमेन्ट, यहाँ चाहिँ तल के हुन्छ फिडब्याक हुन्छ, यहाँ इन्भाइरोमेन्ट हुन्छ, यहाँ इन्भाइरोमेन्ट हुन्छ। यसरी डिमान्ड जान्छ, रिसोर्स जान्छ, पोलिटिकल सिस्टममा के हुन्छ प्रोसेस हुन्छ, प्रोसेस हुन्छ र प्रोसेस भइसकेपछि त्यसबाट के हुन्छ त, त्यहाँबाट के हुन्छ त डिसिजन आउँछ, पोलिसी आउँछ। यसरी चाहिँ पोलिसी चाहिँ बन्छ। पोलिसीमा चाहिँ पोलिटिकल सिस्टमको चाहिँ मुख्य भूमिका हुन्छ भनेर चाहिँ पोलिटिकल सिस्टमबाट हो यो थ्योरीको आधारमा पोलिसीहरू बन्छ भनेर यसले भन्छ। ठिक छ, ठिक छ। यो पनि बुझ्नु। पोलिटिकल छोटोमा कन्सेप्ट लिने अगाडि बढ्ने, कन्सेप्ट लिने अगाडि बढ्ने, धेरै डिपली जाने होइन, कन्सेप्ट लिने अगाडि बढ्ने, कन्सेप्ट लिने अगाडि बढ्ने, झ्याम्म झ्याम्म कुरेर बस्ने होइन, दौडिने हो, दौडिने। कुरेर बसेर यहाँ केही फाइदा हुने छैन, दौडिने हो। ठिक छ, यो पनि भयो।
अब अर्कोमा चाहिँ अब हामी डिसिजन मेकिङ, निर्णय निर्माण। निर्णय निर्माण भनेको कस्तो छ भन्दाखेरि दुई या दुईभन्दा बढी विकल्पहरूमध्ये उत्तम विकल्प छनौट गर्नुलाई हामी निर्णय भन्छौँ। ठिक छ, डिसिजन भन्छौँ। Decision, select the various alternatives, select the various alternatives which is best. Select the various alternatives, select एउटालाई ओन, एउटा सिलेक्ट गर्छौँ, select the various alternative which is best select गर्छौँ। कसलाई सिलेक्ट गर्छौँ? जो राम्रो छ उसलाई चाहिँ। यसमा कस्तो छ भन्दाखेरि ल हामीले छनौट गर्नु पऱ्यो। हामीमा एउटा हाम्रो एउटा यो घरायसी जीवनमा हामीले एउटा निर्णय लिनु परेपछि ल हामीले यसलाई एउटा डिसिजन लिनु पऱ्यो। हामी कहाँ गयौँ हामी थाहा छ? बजार गयौँ। बजार गइसकेपछि हामीले के गर्नु पऱ्यो त? सामान किन्नु पऱ्यो। सामान किन्ने बेलामा चाहिँ हामीले चाहिँ अब स्याउहरू छ। स्याउ कति थरीको छ? ल स्याउहरू छ, तीन थरीको स्याउ छ। यो स्याउ कहाँको हो? जुम्लाको हो। यो कहाँको हो? भारतको हो। यो कहाँको हो? मुस्ताङको हो। यो कहाँको हो त? काला पहाड। ल यो चाहिँ काला पहाडको हो। अनि बजारमा गयो हामी निस्क्यौँ सामान किन्नुपर्ने, अब हामी स्याउ किन्नुपर्ने, यी के हो त? एप्पल। ल अब हामी छनौट गर्ने बेला जस्तै जुम्लाको स्याउ मानौँ एउटै पिसको कुरा गरौँ न, एउटै पिसको यसको मानौँ 60 छ, यो कति छ? यसको 50 छ, यसको 70 छ, काला पहाडको 40 छ। ल अब डिसिजन लिनु पऱ्यो। ल स्याउ त किन्ने हो भाइ, किन्ने हो, स्याउ त किन्ने हो। सबभन्दा महँगो कुन छ? ओहो, जुम्लाको 60, भारतको 50, मुस्ताङको 70, काला पहाडको 40। सबभन्दा महँगो यो छ, त्यसपछि सबभन्दा सस्तो यो छ। ठिक्क ठिक्कको चाहिँ को छ त? ठिक्क ठिक्कको यो छ। अब हामीले के गर्यौँ? डिसिजन त लिनु पऱ्यो, स्याउ त किन्न पऱ्यो। भेरियस अल्टरनेटिभहरू छन्। अब स्याउ यो पैसा पनि छ हामीसँग, पैसा पनि छ हामीसँग, नभएको भने 100 रुपियाँ छ। एउटा स्याउ किन्नलाई 100 रुपियाँ भयो भने त एउटा स्याउ त आइहाल्यो। अब डिसिजन लिन्छु। अब यो चाहिँ यो लिन्छु भनेको खराब रहेछ, अलिकति राम्रो रहेनछ, खराब रहेछ यो। यो लिन्छु भनेको धेरै महँगो रहेछ, यो पनि धेरै महँगो लाग्यो। अब यो ठिक्कको छ, राम्रो पनि छ, 50 रुपियाँ पनि छ। ल मैले चाहिँ यो चुज गरेँ, चुज। पैसाको टेन्सन होइन, पैसा छ हामीसँग, बकाइदा छ।
किन्न सक्थ्यौँ हामीले, यही किनेर पनि खान सक्थ्यौँ, तर हामीले चुज गऱ्यौँ भेरियस अल्टरनेटिभबाट यो चुज गऱ्यौँ। यो के हो त? हाम्रो निर्णय हो। यसरी हामीले चाहिँ पब्लिक पोलिसीमा पनि हामीले एउटा सङ्गठनमा पनि अर्गनाइजेसनमा सङ्गठनमा पनि निर्णय लिनुपर्छ, व्यक्तिले आफ्नो लाइफमा पनि निर्णय लिनुपर्छ। त्यो निर्णयहरू लिने क्रममा चाहिँ के गर्नु पर्यो त? हामीले चाहिँ ध्यान पुर्याउनु पर्यो र हामीले चाहिँ निर्णय लिनुपर्छ। निर्णय भनेको चाहिँ दुई या दुईभन्दा बढी विकल्पहरूमध्ये उत्तम विकल्प छनौट गर्नुलाई हामी निर्णय लिनु भन्छौँ। ल, यो पनि बुझ्नुभयो तपाईँहरू। यस्ता सामान्य कुरा त तपाईँ ड्याङ ड्याङ उडाउनुहुन्छ कि मलाई थाहा छ। अब मैले चाहिँ यो अलिकति पढाउने भएको कारणले गर्दा पढाउनै पऱ्यो, नत्र त तपाईँले चाहिँ बुझिसक्नु भएको छ नि यस्ता कुराहरू, सामान्य कुराहरू त चैक पारिसक्नुभयो नि त, चैक पारिसक्नुभयो। अब हामी निर्णय गर्दाखेरि चाहिँ हामीले अब हामी चाहिँ इन्क्रिमेन्टालिजम, रेसनलिजम, नेक्स्ट स्क्यानिङ। अब हामी निर्णय गर्दाखेरि हामी कसरी कसरी गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले इन्क्रिमेन्टालिजम भनेको यसलाई बढोत्तरी नीति निर्णय लिने भन्छ। अब चाहिँ पहिला चाहिँ हामीले एउटा नीति बनाएका छौँ, अब त्यसमा चाहिँ अलिकति थपिदिने। अर्कोचोटि नीति बनाउँदाखेरि ल यति छ नीति थियो, यसमा चाहिँ हामीले अलिकति अब यसरी भन्दा नि तपाईँलाई अर्को तरिकाले बुझाउँछु, सजिलो तरिकाले। यस्तो भएपछि पहिला यो थियो, यो थियो, यो निर्णय थियो। अब हामीले अर्को निर्णय बनाउँदाखेरि अलिकति बढाएर बनायो, यो निर्णय बनायो। अर्कोमा के गर्यो त अलिकति बढाएर यो निर्णय बनायो, अर्कोमा यो बनायो, अर्कोमा यो बनायो। यसरी के भयो त? बढोत्तरी भयो। यो मानौँ 78को 2000, यो 79, 80, 81, 82। यसरी के भयो त? यो चाहिँ इन्क्रिमेन्टालिजममा चाहिँ यसरी निर्णय गर्छौँ हामीले भन्छ यो सिद्धान्तले। बुझौँ क्या, अलि आफै भइहाल्छ नि त। रेसनलिजम भनेको होइन, निर्णय गर्दाखेरि हामीले चाहिँ विभिन्न किसिमका हामी भएका स्रोत साधन, एभाइलेबल रिसोर्सहरूको हामीले एनालाइसिस गर्छौँ र हामीले चाहिँ जे सस्तो छ, सस्तो इकोनोमिक डिसिजन्स लिन्छौँ हामीले चाहिँ। सस्तो खालको सामान किन्ने के, यो किन्यो, जस्तै हामीले यो किन्यौँ खरिद्यौँ भनेपछि यो भयो रेसनली चाहिँ हामीले दिमाग बौद्धिकता लगाउँछौँ, हामीले बुद्धि लगाउँछौँ, दिमाग लगाउँछौँ हामीले। सस्तो कुन छ, किफायत कुन छ, हरेक किसिमले हामीलाई उपयुक्त कुन छ, यसरी यो विधिहरू हामीले अप्नाएर के गर्छौँ त रेसनलिजमबाट हामी निर्णय लिन्छौँ। निर्णय लिने बेला चाहिँ यसरी यो निर्णय लिने भन्छ। बाउन्डेड रेसनलिजम भनेको चाहिँ होइन, तपाईँ कुरा गर्नुहुन्छ सबै कुराहरू रिसोर्सहरू अध्ययन विश्लेषण गर्नको लागि सबैसँग सबै साधन स्रोतहरू कहाँ हुन्छन् त? हुँदैन। यो चाहिँ रेसनलिजम भन्दा पनि धेरैलाई जसले बेनिफिट गर्छ त्यसै आधारमा हामीले निर्णय गर्ने हो। स्रोत साधन छैन, यदि 1000जना मान्छे छन्, यदि यो लिँदाखेरि यो दुईवटा सामान छन्, एउटा यो सामान छ, एउटा बी सामान छ, ल सस्तो यो छ, ल कस्टको हिसाबले सस्तो यो छ, सस्तो यो छ, तर खास गरी यो लिनुपर्ने हो नि त होइन। धेरै मान्छेले यही मन पराउँछन्, यही मन पराउँछन् भनेपछि यो किन्छौँ हामीले। किनकि हामीलाई के भन्छ सबै चिजहरू चाहिएको थियो अध्ययन गर्नको लागि, सस्तो छ, सस्तो पनि होला, यसले ठाउँ पनि कम ओगट्ला, सबैले यो युज गर्न जान्छन् पनि होला, जान्छन् कि जान्दैनन्, सबै ठाउँमा यो काम लाग्छ कि लाग्दैन, सबै मान्छेले यो रुचाउँछन् कि रुचाउँदैनन्, सबै उमेर समूहका मान्छेलाई यो मेसिन उपयुक्त छ कि छैन, सबै रिसोर्सहरू हामीसँग थिएन, अब यो रिसोर्सहरू भएन, रेसनालिटी सबै कुराहरू यो भ्याएन, सबैले ल यही ठिक छ साइजको भने यो चुज गऱ्यो भने बाउन्डेड रेसनालिटी भयो। अब मिक्स्ड स्क्यानिङ भनेको चाहिँ यो र यो दुइटैको मिक्स्ड हो क्या। हामीले यो दुइटैको परेको छ, यसको पनि परेको छ, यसको पनि दुइटै थ्योरी पऱ्यो भने हामीले यो यसरी हामीले डिसिजन गर्छौँ। मिक्स्ड स्क्यानिङबाट हामीले एउटा किसिमको निर्णय हामीले चाहिँ डिसिजन गर्छौँ भन्ने कुरा चाहिँ यसले गर्छ मिक्स्ड स्क्यानिङले। ल यसरी यसरी हामीले के गर्छौँ त निर्णय पनि हामीले निर्माण गर्छौँ भन्ने कुराहरू हामीले बुझ्यौँ। ठिकै छ, बुझिरहेछौँ नि, नआत्तिनु होला है, बुझिन्छ, बिस्तारै बुझिन्छ। यो पनि बुझ्यौँ। अब हामी चाहिँ एक स्टेप अझ अगाडि जाउँ। अब हाम्रो कन्स्ट्रेन्टको कुराहरू गर्छु। कन्स्ट्रेन्ट सार्वजनिक नीति निर्माण गर्दाखेरि चाहिँ हामीलाई आर्थिक बाधाहरू आउँछन्, पोलिटिकल बाधाहरू आउँछन्, सामाजिक बाधाहरू आउँछन्। कसरी आउँछन् त बाधाहरू? इकोनोमिक कन्स्ट्रेन्टमा चाहिँ अब पुँजी कम होला, सबैलाई त्यस सम्बन्धी ज्ञान नहोला, त्यो सम्बन्धी रिसोर्सहरू उपयुक्त नहोला, इकोनोमिक एक्सपोर्टहरू कम होलान्। त्यसपछि देशमा चाहिँ अब यो बिजनेस साइकलको चाहिँ कुन फेज चलिरहेको छ, यावत कुराहरूले के गर्छ त पब्लिक पोलिसीमा चाहिँ बाधाको रूपमा आउँछन् भनेको छ। अब हामी पोलिटिकल कन्स्ट्रेन्ट, पोलिटिकलमा चाहिँ गभर्मेन्ट इन्स्टेबिलिटी होला, पोलिटिकल कल्चर नै खत्तम छ कि, करप्सन छ कि, धेरै इगो छ कि नेताहरूमा चाहिँ, जनभावना अनुसार छ कि छैन, पारदर्शिता छ कि छैन, सुशासन छ कि छैन, यो सबै छैन क्या, यो भएन। यो के नभएपछि के भयो त, यिनीहरूले के गर्यो, बाधाको रूपमा काम गर्यो। यिनीहरू भएनन्, यो नभएपछि, उपयुक्त नभएपछि यिनीहरूले चाहिँ राम्रो पोलिसी निर्माण गर्न दिएनन्। सोसलमा चाहिँ, समाजमा चाहिँ विभिन्न किसिमका वर्गहरू हुन्छन्, दुईवटा वर्ग, एउटा चाहिँ सोसियलिस्ट होला, एउटा क्यापिटलिस्ट होला। अब कोही धनी होला, कोही गरिब होला, कोही धनी होला, कोही गरिब होला। समाजमा पनि अब विभिन्न जातको होलान्, कास्टको होलान्, रिलिजनको होलान्, एजको होलान्, होइन, एजको होलान्। त्यसपछि आएर यो हाम्रो हुन्छ नि एउटा किसिमको यो हाम्रो नेपालको सन्दर्भमा जस्तै अब सोसाइटीको कुराहरू गर्ने भन्दाखेरि अब ब्राह्मण भन्छ क्या, ब्राह्मण, क्षेत्री, शूद्र, वैश्य। अब यिनीहरूले पनि नीति बनाउने बेलामा चाहिँ सबभन्दा धेरै त्यो निर्णय बनाउने ठाउँमा चाहिँ धेरै पहुँच कसको छ, यो दुईवटा जातिको होला। अनि यो दुईवटा जातिको पहुँच धेरै छ भने यिनीहरूले आफ्नो फेभरको पोलिसी बनाउँछन् र यिनीहरूलाई चाहिँ त्यहाँ समावेश गर्न दिँदैनन् र यिनीहरू समावेश गर्न यिनीहरूले विरोध गर्लान्, यहाँ द्वन्द्व होला। पोलिसी बन्न पायो त पोलिसी बन्न पाएन, एकले अर्कामा थिचोमिचो गर्यो। यो सबै कुराहरूलाई के गर्न सकिएन त, व्यवस्थापन गर्न सकिएन। भनेपछि के भयो त, तिनीहरू के त बाधा अवरोधको रूपमा चाहिँ आउँछन्। लगभग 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 अब हामी चाहिँ पब्लिक पोलिसीमा चाहिँ बुझिसक्यौँ, धेरै कुराहरू बुझिसक्यौँ, पब्लिक पोलिसीमा बुझिसक्यौँ। यो पब्लिक पोलिसीमा कस्तो छ भन्दाखेरि अब है, public policy directly public TION, public administration. Public एडमिनिस्ट्रेसनमा के हुने हो त यहाँ चाहिँ? पब्लिक एडमिनिस्ट्रेसन पब्लिक यो कसको डेफिनेसन त यो त Woodrow. Public administration is detailed and systematic execution of law. Every particular application of law is act by administration. यो बुझ्नुभयो होला। सार्वजनिक प्रशासन भनेको कानुनको कार्यान्वयन गर्ने निकाय हो। जति पनि प्रशासनहरू सञ्चालन हुन्छन् तिनीहरू कानुनको अन्डरमा रहेर प्रशासनहरू सञ्चालन हुन्छन् र प्रशासन सञ्चालनभित्र हुने मुख्य फङ्सनहरूमा चाहिँ हामीले थाहा पाउनुपर्छ to serve, to manage, to serve, to manage, to minister, to help, to direction, govern for public affairs. यति भएपछि बुझ्नुभयो होला। यो बुझ्नुभयो नि, to serve, to manage, to minister, to help, to direct, to govern for public affairs, to public affairs manage. ठिक छ, यो पनि बुझ्नुभयो, यो पनि बुझ्नुभयो, यो पनि बुझ्नुभयो। यति बुझिसकेपछि अब हामीले पब्लिक पोलिसी सार्वजनिक नीति निर्माणको बारेमा हामीले बुझ्यौँ। यो चाहिँ कसले बनाउँदो रहेछ त? सरकारले। सरकारले बनाउने नीति नै के हो त? सार्वजनिक नीति हो। ल, आज यतिमै मैले चाहिँ समाप्त गरेँ। अघिल्लो भिडियोमा अझ विस्तृत र डिटेल्ड तरिकाले आउनेछु। भिडियो निरन्तर रूपमा हेर्न नभुल्नुहोला र हेर्नुहोला। यदि मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको क्लासलाई मैले यहीँ इन्ड गर्न चाहेँ। हस् त, नमस्ते, बाई बाई।